हेलो साथी हो, स्वागत छ है तपाईहरुलाई मेरो नयाँ ब्लगमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु अहिले। र पहाडमा अलिकति अब पानी पर्ने सिजन चलिरहेको छ, पानी कहिलेकाहीँ परिरहेकै छ है। जो अस्तितिर चाहिँ खडेरी नै थियो पानीको। अनि विशेष अहिले चाहिँ म यहाँ हाम्रो पिम्मा स्कुलमा आएको छु र यहाँनिर चाहिँ हाम्रो विक्रम मामाले चाहिँ स्कुललाई गेमको लागि फुटबल, भलिबल त्यस्तै केही दिनुहुने रहेछ र मलाई बोलाउनु भएको थियो। र मैले पनि अस्ति स्कुललाई भनेर यो ल्याइदिइराखेको थिएँ। यो महावीर पुनको चाहिँ 3वटा किताबहरू जुन अहिले सबै क्लासहरूमा पनि छ होइन। यो कति क्लासहरूमा महावीर पुनको बारेमा लेखिएको छ र मैले अस्ति धरानमा चाहिँ खोजेको थिएँ, पाइनँ तिनवटा मात्रै, नत्र 5वटा जस्तो चाहिँ ल्याइदिउँ भनिरहेको थिएँ, तिनवटा मात्रै आज मैले पनि लिएर आएँ।
मिलन शाह, हाम्रा अग्रज हुनुहुन्छ श्री लिमराज राईज्यूले प्रमुख अतिथि आसन ग्रहण गरिदिनुहुन्छ। त्यसै गरी यसै विद्यालयबाट निर्मला राईज्यूले पनि आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिमा हाम्रा विक्रम राईज्यूलाई पनि म अनुरोध गर्दछु। त्यसै गरी हाम्रा सामाजिक युवा मित्र दिपाल रामचन्द्र राईज्यूलाई पनि म विशेष अतिथिका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रा अभिभावक सङ्घका सदस्य विकास राईलाई पनि यथास्थानमै आसन ग्रहण गर्दछु। त्यसै गरी सम्पूर्ण सहकर्मी, शिक्षक मित्र तथा कर्मचारी मित्रहरू यथास्थानमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण अभिभावक मित्रहरू यथास्थानमा आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू यथास्थानमा आसन ग्रहण गरिदिनका लागि म विनम्र अनुरोध गर्दछु। र छुटेका अन्य अतिथिज्यूहरू आगमन गर्नु भएमा फेरि प्लस आसन ग्रहणलाई गर्ने जानकारी गराउँदै म कार्यक्रमलाई अगाडि नै बढाउन चाहन्छु। र कार्यक्रमको पालो रहेको छ हामीलाई जुन सौजन्य उपहार भनौँ, दान भनौँ, खेलकुदको लागि यस विद्यालयलाई सहयोग हुने गरी खेलका क्षेत्रहरूमा विभिन्न खेलका क्षेत्रहरू छन्, त्यसमध्येमा विद्यार्थीहरूलाई छात्र र छात्रा भलिबल, जाली र शिक्षकहरूका लागि ब्याडमिन्टन विक्रम राईज्यूबाट सौजन्य यहाँ हस्तान्तरण हुँदैछ। र हाम्रा दिपाल राईज्यूबाट 3वटा पुस्तकहरू विद्यालयलाई हस्तान्तरण हुँदैछ, महावीर पुनको पुस्तकहरू। र खेलाडी, पूर्व खेलाडी पनि हुनुहुन्छ हाम्रो कमल राई। त्यसैले अब धन्यवाद दिने लिने दुवैजनालाई। र दिपाल राईज्यूबाट हाम्रा वैज्ञानिक महावीर पुन नेपालका दिपाल राईज्यूबाट हाम्रा युवा मित्र सामाजिक सोच विचार भएर अगाडि बढिरहनु दिपाल राईज्यूबाट। र तिनवटा पुस्तक पनि हामीले विद्यालयले पाइसकेका छौँ। र अबिर अट्याउनका लागि यहाँ पुष्प मिसले सहयोग गर्नु होला। र अबिर अट्याइदिनुहुन्छ पुष्प मिसले। हामी अब उहाँलाई अबिर जात्रा गर्दैछौँ। ठुला सम्मानहरू गर्न सकेनौँ, समय आउँछ, अझै पनि सहयोगको अपेक्षा यो विद्यालयले राख्छ। र अब अबिर जात्रामा हाम्रा यसै मञ्चमा आसीन अध्यक्षज्यू बाट सुरुवात हुन्छ र हामी क्रमबद्ध अबिर जात्रा गर्नेछौँ दुईजनालाई। यो हामीले ठुलो सम्मान गरेका छैनौँ, साना तर औपचारिकताका साथ नै गर्दैछौँ। विक्रम राई हुनुहुन्छ, उहाँले विशेष दिपपाल राई हुनुहुन्छ, महावीर राई हुनुहुन्छ। त्यसै गरी क्रमबद्ध सम्मान गरिदिनु होला अबिर। त्यसै गरी दिपक राई, त्यसै गरी तपाईँहरू शिक्षक मित्रहरू, कर्मचारी मित्रहरू पनि लाइनमा बसेर हाम्रा उपहारदाता विक्रम राईज्यू र दिपाल राईज्यूलाई सम्मान गरिदिनु होला। र शिक्षक मित्रहरू, कर्मचारी मित्रहरू लाइनमा बसेर सम्मान गरिदिनु होला हामीलाई उपहारदाताहरूलाई।
सहयोग गरिराख्नु होला।
अभिभावकज्यूहरू पनि क्रममा बसेर सम्मान गरिदिनु होला अबिरले। अभिभावक मित्रहरू बाहिर हुनुहुन्छ भने, अभिभावक मित्रहरू बाँकी हुनुहुन्छ भने अबिर जात्रा गरिदिनको लागि आइदिनु होला। बाहिर छन् भने अभिभावक बोलाउनु कोही हुनुहुन्छ भने। यसै गरी कक्षा विद्यार्थीहरूको क्रम रहेको छ अबिर जात्रा गराउने। कक्षा 10 का पहिलो र दोस्रो विद्यार्थी आइदिनु होला प्रतिनिधिको लागि। कक्षा 10 का प्रथम र दोस्रो विद्यार्थी। छोटो कार्यक्रम गर्नुपर्ने हुनाले प्रतिनिधि। ल, त्यस्तै गरी कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरू प्रथम र दोस्रो, कक्षा 9 का चाँडो चाँडो आइदिनु होला। त्यस्तै गरी 8 का 9 र 8 का प्रथम र दोस्रो विद्यार्थी। त्यस्तै गरी 7 कक्षाका प्रथम र दोस्रो। त्यस्तै गरी 6 को, त्यस्तै गरी कक्षा 5 का प्रथम र दोस्रो विद्यार्थी आएर हाम्रा उपहारदाता विक्रम राईज्यू र दिपाल राईज्यूलाई अबिर जात्रा गरिदिनु होला। 4 कक्षाको प्रथम र दोस्रो।
र यहाँहरूलाई धन्यवाद। सम्मान कार्यक्रम सकिएको छ। अब हामी यही ठाउँमा हुर्कियौँ, यही ठाउँको हावामा सास फेऱ्यौँ, यहीँको पानी पियौँ। अब जन्म यहाँ भए पनि कर्म
यसै विद्यालयको शिक्षक शिक्षिकाहरू र आज हाम्रो विद्यालयको लागि कोसेली लिएर आउनुभएको हाम्रो भतिज विक्रम राईज्यू, साथै हाम्रो नाति दिपालुङ राईज्यू र यहाँनिर समाजसेवीहरू र प्रतिनिधि साथीभाइहरू, साथै यहाँ रहनुभएको बुद्धिजीवीज्यूहरूलाई मेरो तर्फबाट धेरै धेरै तपाईंहरूलाई धन्यवाद, साथै वेलकम छ। र यो विद्यालयमा म पटक पटक आइरहेको छु। म यो विद्यालयको लागि 2054 सालदेखि मैले 60 सालसम्म मन, धन, जन, अन्य मैले पनि धेरै यहाँ सहयोग पुर्‍याउने एउटा मेरो पनि चेहरा छ, मेरै चेहरा हो यो। र यहाँ के भयो भने हामीले यो विद्यालयलाई सञ्चालन गर्नको लागि त्यो समयमा जिरो, आर्थिकको रूपमा जिरो थियो र पनि हामीले सबैले सरसहयोग र गाउँलेहरूले र वडावासीहरूले धेरै सहयोग पुर्‍याउनु भयो र मलाई त्यो बेला साथ दिनुभयो र उहाँलाई मेरो हृदयबाट नै धन्यवाद छ। र कारणवश मैले पूर्ण त दिन त सकिनँ, तर मैले जे भए पनि त्यो समयमा सुरुवात गरेर गएँ। कारणवश र म पटक पटक पनि आउँछु, हेर्छु र यहाँको गतिविधिको बारेमा मैले भन्ने पनि गर्छु। र मैले पनि यो विद्यालयको लागि सरसहयोगहरू कुन प्रकारको आवश्यक छ, त्यही प्रकारको त गरेँ पनि होला र गरे जस्तो पनि लाग्छ। यो विद्यालय निर्माणको लागि बाँस दिइनँ कि, ढुङ्गा दिइनँ कि, अन्य आर्थिक सहयोग गरिनँ कि र खानेपानीको लागि ट्याङ्कीसम्म मैले प्रदान गरेको अनुदान, जमिनहरू पनि मैले दिएको छु। त्यस कारणले मलाई धेरै खुसी लाग्छ। विद्यार्थीहरूले पनि धेरै ज्ञानी, धेरैभन्दा धेरै ज्ञानी भइदिनुपर्छ र शिक्षकज्यूहरूले पनि आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ। र यो विद्यालयमा, यो हाम्रो तिम्बा गाउँमा कुनै शिक्षकहरू, यस्ता घटिया शिक्षकहरू पनि आए, तर उनीहरूलाई अब नकोट्याउँ र हजुरहरू आउनुभएको छ, हुनुभएको छ, तपाईँहरूको डिसिप्लिनहरूदेखि लिएर सबै कुरोहरू जुन लाग्यो र यो विद्यालयलाई कसरी उकास्ने, कसरी यो विद्यालयलाई गुणस्तर बनाउने भन्ने पक्षमै हुनुहुन्छ भनेर मैले पनि सुन्दैछु र मलाई धेरै धेरै खुसी लाग्छ। यस्तै हुनुपर्छ। शिक्षकहरूको गुण, कर्तव्य र दायित्व यस्तो हुनुपर्छ। र हाम्रो सञ्चालक समितिज्यूहरूले पनि जेने तेने धेरै राम्रो गरिराख्नु भएको छ, मैले सुन्दैछु। र यो विद्यालयको भनौँ भौतिक निर्माणको कामहरू पनि धेरै राम्रो छ। र मैले पनि अब समयलाई मध्यनजर राख्दै मेरो भनाइहरू यहाँ नै समाप्त गर्दछु। सबैलाई धन्यवाद। नमस्ते।
हामी तपाईँ एउटा जिम्मेवार व्यक्ति भइसकेपछि मैले के गर्नुपर्छ र के गर्नु पर्दैन भन्ने कुरा त हामीमा थाहा पाइएको छ। अब शिक्षक कर्मचारीलाई मात्रै दोष गरौँ भन्दा पनि यहाँनिर कमी कमजोरी कहाँ छ, कुन फन्दामा छ भन्ने कुरा हामी निकान गर्न सकेको छैनौँ होला। तर अध्यक्षज्यूहरूले बाहिर गएर कुरा गर्नुभन्दा पनि यसो मिटिङ बैठकको बेलामा आएर चाहिँ यो कुरा तपाईँहरूको ठिक भएको छैन र यसरी सुधारिनुहोस्, यो कुरा ठिक छैन भन्ने कुरा। र यो विद्यालयमा हामीले माइनेट बनाए अनुसारको कागजातहरू अनुसारको शिक्षक कर्मचारीज्यूहरूले पनि दैनिक त्यसलाई चाहिँ ध्यान आकर्षण दिएर त्यसलाई चाहिँ पालना गर्नुपर्छ। अनि मैले पनि भनिरहेको छु पटक पटक, शिक्षा स्टाफ बैठक जहिले पनि महिनामा एकचोटि बसेर विद्यालयको विभिन्न जानकारीहरू सबै शिक्षक शिक्षिकाहरूमाथि पुगोस् भन्ने एउटा मेरो आग्रह हो। र दैनिक म भनिरहन्छु कि कसैबाट त्यो गोप्यता त्यो तरिकाले स्कुल चल्न हुँदैन, सबैलाई नै छ भन्ने कुरा जानकार होस् भन्छु। र जानकारी पनि छ, त्यति साह्रो गोप्यता रूपमा अहिलेसम्म भएको जस्तो मलाई लाग्दैन। र कसैले पनि यहाँ सङ्कटमा कसैले शङ्का लिनुपर्ने, कसैलाई अब अलिकति के हो कि रहस्यमय छ कि भन्ने कुरामा तपाईँहरूले कुनै पनि चिन्तनको कुरा नलिँदा हुन्छ, तर स्पष्ट हुनुहोस्। तर कि म छातीमा हात राखेर कुरा गर्छु, यतिसम्म मैले सप्ताहमा मैले 3 वर्ष 6 महिना काम गरेँ, मेरो पालामा मैले यस्तो गर्न दिएको थिइनँ। र अब म 1 वर्ष 3 महिना हुँदैछ, यहाँ यस्तो हुने छैन र हुँदैन पनि। तर एउटा कुरा अभिभावकज्यूले पनि बालबच्चालाई समयमा विद्यालय पठाउने। अनि अस्ति अध्यक्षज्यू र म हाम्रो विनोद सरसँग नै कुरा हो, हामीले वडाले 50,000 पैसा त हामीलाई के अरे ट्युसन पढाउनु पठाइदियो, तपाईँको हामी छुट्टीहरू गरेर त्यही विद्यार्थीहरूले 24 दिन त्यही 22 दिन पढे। अलिकति समयमा दिनुहुन्छ भने समयमा दिनुहोस्, 2-4 महिना अगाडि नै दिनुहोस्, हामी पनि तयारी हुन्छौँ र अलिक शिक्षाले पनि के अरे सिकाउने समय पाओस् र बच्चाहरूले पनि बुझोस् भन्ने खालको मैले अध्यक्ष नरबहादुरजीसँग पनि कुरा गरेको छु। उहाँले अब दिनुहुन्छ त अब के अरे अब छुट्टी उनीहरूको बिदाको समय अब जस्तै पनि एसीको समय भइसकेको छ, त्यो उहाँले त्यति बेला अब दुवैजना झार्नुहुन्छ। अन्त के गर्ने त अब? त्यसो भएकोले उहाँले अब आउँदो सालदेखि चाहिँ 2-3 महिना अगाडि नै दिनुभयो भने अबको भावी दिनको बालबच्चाहरूलाई ट्युसन पढाउनुको लागि राम्रो तरिकाले शिक्षकज्यूहरूले पढाइदिनु हुनुपर्छ। र हामी तपाईँले सरकारको रुट खाएकोले पनि हामीलाई राम्रो पढाइदिनु नै धिक्कार छ, सरप छ, अपराध हुन्छ, यो निश्चित हो। तपाईँ हामी अब हाम्रो बालबच्चा सभा सम्झेर उनीहरूलाई घरदेखि हाम्रा गरिबका बालबच्चाहरू यहाँ सम्झेर अघि एकजनाले उहाँले कुरा गर्नुभयो हाम्रो विकलजीले, हाम्रो बालबच्चाहरू किन सहर लाँदैछन्, कोही होला राम्रो विद्यार्थी मेरो बालबच्चा पढाउँछु भनेर कोहीले रहरले लाँदै होला, कसै नक्कल गर्नुको लागि आमा बाउ पनि जाँदैन होलान्, कोही होला आफ्नो छोराछोरीको भविष्य बनाउँछु भनेर पनि जाँदैन। हरेक पक्ष छ त्यहाँनिर। मलाई लाग्छ कि म पनि सायद महिनामा 3-4 चोटि म भोजपुर अन्नपूर्ण गइरहेको छु, तर बालबच्चाको साह्रै उद्धार भविष्य त म देखेको छुइनँ भोजपुरमा पढाउने नानीहरूको पनि। टिफिन बोकेर बच्चालाई स्कुलमा पढाइदिई पठाइराख्यो, फर्केर आएपछि त आमा बाउ कि लुडो, आमा लुडो खेल्ने कि अब के गर्ने, अब कता जाने, के बाबु कता तास खेल्नु जाने, अनि त्यो वातावरणले के गर्छ त? हामी तपाईँ पहिलो पाठशाला भने घर हो, घर र पहिलो पाठशाला हामी अभ्यासले नै आफ्नो बालबच्चालाई सिकाउनु सकेनौँ भने सताउनु जाने नै धन्न परे विद्यालयमा त लिएर पनि त उनीहरूलाई त एउटा समस्या पो हुन्छ त। तर सरहरू पनि समयमा, अनि अस्तिदेखि म भन्दैछु यहाँ चियापानको कुरामा जाडो सेवन गरेर यो विद्यालयभित्र प्रवेश नगरिदियोस् भनेर मैले पटक पटक भनिसकेको छु। यो जाडो सेवन गरेर यो विद्यालयमा पस्ने या विद्यार्थी भाइ बहिनीहरू पहिलाभन्दा पुरुषहरू अलिक मूर्ख छन्।
यो शिक्षकहरूले भनेको जो महिला शिक्षिकाहरू हुनुहुन्छ, घरैबाट आएको हुनुहुन्छ, सरहरू हुनुहुन्छ, उहाँले टेर्नु भएन भने तपाईँहरूको अभिभावकसँग म गएर तपाईँहरूको पनि म कहानी कन्ट्रोल गर्न सक्छु। अलिकति के भने अनुशासन भनेको अघि नै यहाँ दिपलजीले भन्नुभयो, अनुशासन भनेको के हो, डिसिप्लिन, त्यो कुरा पनि जानुपर्छ। सरहरूले पनि एकदमै सही बाटोमा आउने समयमा काम गर्ने, यो सरसफाइ कुरा छ। यहाँ हाम्रो कासाजीले पनि सरसफाइ गर्ने अलिक ध्यान दिनु पर्यो। यो हाम्रो यो के अरे डस्टबिनको कुरा आयो, डस्टबिनमा अलिकति के अरे एउटा फोहोर मैलाको कुराहरू पनि डस्टबिनको व्यवस्थापन गर्नुपर्छ होला। र अर्को कुरो यो चटपटे के जति अब फुड पोइजनहरू जस्तो के जति त्यो जङ्क फुडहरू नखाने भन्ने कुराहरू पनि गत सालदेखि भएकै कुरा हो। यो चटपटे खाएर जतातता कागजातहरू पनि नफाल्नु होला, एक ठाउँमा फाल्ने अनि र एक ठाउँमा राख्ने। अनि र यो आज जसरी उपलब्ध गराएको छ गेमको के अरे भलिबल तथा जाली अनि ब्याडमिन्टन, विद्यार्थी भाइ बहिनीले सुरक्षितले खेल्नु होला। यो भनेको त त्यत्तिकै आएको होइन, उहाँले माया गरेर विद्यार्थी भाइ बहिनीलाई प्रगति होस्, राम्रो गरून्, उनीहरू पनि खेलाडी होस् भनेर उपलब्ध गराएको। दुई दिनमा फुटाउँछ भने त फेरि आफूले को कोले फुटाउँछ त्यो को को टिम हो तिनीहरू सबै पैसा उठाउँछ फेरि किन्ने, अनि आफूले पैसा जुटाएर किनेको कति माया हुन्छ अनि त्यो थाहा हुन्छ। आफूले पैसा जुटाएर के अरे किनेर त त्यो भलिबल लात्ताले हान्ने हो कि के अरे हातले हान्ने हो त्यो त थाहा हुन्छ। र धेरै समय नलिकन आज यति रमाइलो भयो, लामो समयदेखि विक्रमजीसँग भेटियो। अनि हाम्रो प्रमुख अतिथि मिन्दास सूर्य आदरणीय यहाँ भूतपूर्व हाम्रो अध्यक्षजी हुनुहुन्छ, यहाँ भूमिदाता हुनुहुन्छ, उहाँले हरेक कोषहरू हरेक उपलब्ध गर्नुभयो। यो विद्यालयलाई यहाँसम्म पुर्याउनुको लागि उहाँको ठुलो भूमिका छ। उहाँले धेरै साथ दिनुभएको छ। यो विद्यालय नभए यो ठाउँमा नरहने थियो। यो विद्यालयमा ठुलो उहाँले भूमिका निर्वाह गर्नुहुन्छ। उहाँलाई यस विद्यालयले प्रत्येक वर्ष प्रत्येक ढुकढुकीमा विद्यालयमा सबैले हाम्रो आदरणीय हाम्रो अपराध भूतपूर्व अध्यक्ष मिन्दास राईजीलाई सम्झिनुपर्छ, यो स्मरण रहोस् भन्दै आज हाम्रो दिपल राई र हाम्रो विक्रम राईले खेलकुद सामग्री तथा महावीर पुनको एउटा किताब ल्याइदिनु भयो। यो किताबले पनि सबै बालबच्चाको भविष्य शुभ रहोस् भन्दै मेरो भनाइलाई यही अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
ल साथी हो, हेरौँ है, यो चाहिँ हाम्रो स्कुलको भवन हो र स्कुलको अवस्था चाहिँ अहिले यस्तो छ होइन। अब यतातिर है, यतातिर हेर्नुहोस्, तपाईहरुलाई कस्तो लाग्यो स्कुल र जो यहाँ पढ्नु भएको थियो तपाईहरुले कस्तो हिजो छोडेर जानुभएको थियो, आज कस्तो छ होइन, कमेन्ट गर्नुहोस्। यो चाहिँ साथी हो स्कुलको पछाडिको भाग हो है। अब यहाँ चाहिँ यस्तो छ अहिले अवस्था। यतापट्टि चाहिँ सरहरूको टोयलेट रहेछ, हेर्नुहोस् यता पछाडि हेर्नुहोस् है। यो चाहिँ पुरानो क्लास हो, अहिले त्यति धेरै अब क्लासहरू छैन। मासतिर नयाँ भवन बनेपछि मासतिरै सरेर गयो। यो चाहिँ ब्याक साइडको हो, तलतिर चाहिँ फेन्सिङ भएको छ साथी है। अब यतातिर चाहिँ हेर्दाखेरि सरसफाइ राम्रो नभएको देखियो है। यता तलतिर हेर्नुहोस् मसिनो घाँसहरू, बुट्टा, यो पत्कारहरू। अब हेर्नुहोस् है अगाडितिर हेर्नुहोस् है, त्यति राम्रो अब देखिएन स्कुल चाहिँ है, अलिकति बिजोग बिजोगै छ। यो सरसफाइको कमी कमजोरीले गर्दाखेरि देखिएको हो यो। हेर्नुहोस् यता, यता भित्रतिर हेर्नुहोस्, यो कति क्लासको हो यो, सायद सानो क्लासको होला। विद्यार्थी पनि धेरै छैन रहेछ यहाँनिर, बेन्च दुई चारवटा मात्र रहेछ। हेर्नुहोस् यतातिर, हेर्नुहोस् यतातिर, यता पनि त्यति धेरै विद्यार्थीहरू छैन रहेछ। ल साथी हो, यहाँ चाहिँ उद्घाटन भइरहेछ है। अघि बल नेट जाली दिनुभएको थियो हाम्रो विक्रम मामाले। यहाँ विद्यार्थी शिक्षकहरू चाहिँ खेल्दै हुनुहुन्छ। उद्घाटन।